नै पाउँदैन। पछ्यौरी थियो तिमीले तानेर, फसाउन नखोज सोच ठानेर। तेरी मेरी मेरी तेरी प्रेम कहानी है मुश्किल, दो लफ्जों मिले बयाना, परदेसी परदेसी जाना नहीं, मुझे छोड़ के हाय दिल तोड़ के।
केटीहरू बराई दुर्गेशको नाउँमा पहिला नगई बराई बस्या छन् ठाउँ ठाउँमा। नमस्ते, म मोडल तथा गायक दुर्गेश थापा।
नमस्ते, म मोडल तथा गायिका लुसिना याल्सी।
तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले BBR online TV. Like and subscribe गर्न नभुल्नुहोला। Thank you and love you all.
नमस्कार, बीबीआर टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म बलवीर विक। आज हामीसँग हुनुहुन्छ एकदमै जादुमय स्वरकी धनी उहाँ तारा गन्धर्वसँग हामी कुरा गर्न चाहन्छौँ। उहाँलाई मैले पहिलोपटक पनि एकचोटि मिडियामा देखाइरहेको थिएँ, फेरि पनि उहाँलाई खोज्दै उहाँको घरमा आइरहेका छु र उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
धेरै दिनपछि मिडियामा देखिनुभयो, कता हराउनु भएको थियो नि?
कता हराउनु, घरमै थिएँ, अहिले आन्टीको घरमा आएको थिएँ, त्यही भएर।
ए, पहिलोचोटि हामीले एउटा तपाईँको इन्टरभ्यू देखाइरहेका थियौँ र सबैले राम्रो छ स्वर भनिरहनु भएको थियो। त्यही आधारले पनि दर्शकको मायाले पनि म तपाईँलाई खोज्दै फेरि मिडियामा आएको छु र सबैभन्दा पहिला तपाईँलाई एउटा अन्जु पन्तको एउटा गीत गाइदिनुहोस् है, त्यहाँपछि हामी तपाईँसँग लामो कुराकानी गर्न चाहन्छौँ है।
आउँछु भनी निष्ठुरीले भर किन पार्नु, आउँछु भनी निष्ठुरीले भर किन पार्नु, ज्यानै दिने बाचा गरी माया किन मार्नु हो, ज्यानै दिने बाचा गरी माया किन मार्नु, आउँछु भनी निष्ठुरीले भर किन पार्नु।
साँच्चीकै तपाईँ गायिका बन्नुहुन्छ। मेरो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद बधाई दिन चाहन्छु। तपाईँको स्वर एकदमै मिठो छ। अब लोकदोहोरी गीत गाउनुहुन्छ कि नै तपाईँले?
लोकदोहोरी गीत त मलाई त्यति आउँदैन।
ए, अनि तपाईँको यस्तो फिल्महरूका गीतहरू पनि गाउनुहुन्छ थुप्रै नि?
अलिअलि।
अनि तपाईँ अहिलेसम्म कतिवटा मिडियामा देखिसक्नुभयो नि?
दुई तिनवटा भयो होला।
ए, उहाँहरूले के भन्नुभयो, तपाईँको स्वर मिठो छ भन्नुभयो?
हजुर, भन्नुभएको थियो स्वर राम्रो छ अनि तिमी अगाडि बढ्न सक्छौ भनेर भन्नुहुन्थ्यो।
ए, तपाईँलाई कस्तो लाग्छ आफ्नो स्वर आफै सुन्दा कस्तो लाग्छ?
मलाई त त्यस्तो केही लाग्दैन, त्यही त म अगाडि बढ्न सक्छु होला जस्तो लाग्दैन मलाई। मेरो स्वर म राम्रो छ कि छैन भनेर मलाई विश्वासै लाग्दैन। अरूले भरि राम्रो छ भन्छन्, त्यही भएर पनि मलाई आफूलाई चाहिँ मलाई विश्वास लाग्दैन आफ्नो छ भनेर।
ए, अनि हिन्दी गीतहरू पनि गाउनुहुन्छ होइन?
हजुर,
अनि राम्रो चाहिँ कुन लाग्छ, हिन्दी लाग्छ कि नेपाली?
दुइटै राम्रो लाग्छ।
ए, बढी मनपर्ने कुन हो?
बढी मनपर्ने भनेको हिन्दी।
हिन्दी मनपर्छ है?
हजुर।
ए, अनि हिन्दीमा हिन्दी गीतहरू सुन्दा तपाईँलाई अब यहाँ नेपालमा अब विष्णु माझीको लोकदोहोरी गीत आयो भन्दाखेरि अब लोकदोहोरी गीत मन पराउनेले एकदमै खोजी खोजी गीत हेर्छ क्या। अब त्यस्तै तपाईँले इन्डियामा अब हिन्दी गीत आयो भन्दाखेरि अनि त्यो कुन कलाकारले गाउँछ, हामीले त हिन्दी कलाकारको नाम पनि थाहा पाउँदैन होइन, थाहा पाउनुहुन्छ? कुन कलाकारको गीत सुन्नुहुन्छ?
मैले त त्यही नेहा कक्करको गाना सुन्छु अनि धेरै जस्तो, अनि त्यस्तो मलाई त्यस्तो थाहा छैन।
ए, अनि जस्तै नेपालमा चाहिँ हिन्दी, लोकदोहोरी, यस्तो पप, आधुनिक गीत भन्ने हुन्छ नि, यति थरी थरीको गीत छ, इन्डियामा पनि हुन्छ त्यस्तो?
हुन्छ।
हुन्छ नि।
हजुर।
ए, अनि इन्डियाको लोकदोहोरी गीत पनि हुन्छ छुट्टै नि?
खै त्यो भरि मलाई थाहा भएन, लोकदोहोरी जस्तो गीत मलाई थाहा छैन, त्यो हुन्छ होला भनेर।
ए, अनि के छ अरू घरमा को को हुनुहुन्छ हजुर?
घरमा मेरो भाइ अनि एउटा भाइ छ अनि दुईटी बहिनी छन्, मम्मी हुनुहुन्छ अनि ड्याडी हुनुहुन्छ, हजुरबुवा हजुरआमा हुनुहुन्छ।
अनि बाबाले के गर्नुहुन्छ?
होटलको म्यानेजर हुनुहुन्छ।
ए हो।
हजुर,
अनि अहिले सबै घरको परिवारहरू घरमा हुनुहुन्न?
हुनुहुन्न, घर हुनुहुन्न, उहाँ जानुभएको छ, इन्डिया हुनुहुन्छ।
ए
अब दसैँमा आउनुहुन्छ होला बुवा।
कति पढ्नुभयो हजुरले?
मैले त 6 क्लास 5 क्लास त्यस्तै हो।
ए पहिलेको अवस्थामा पढ्न पाइएन होइन? इन्डिया कति वर्ष बस्नुभयो अरे?
इन्डिया त सानैदेखि हो बसेको, अनि फेरि बिचमा आएर म पढेँ, यहाँ पढ्थेँ, अनि इन्डिया गएर मेरो पढाइ पनि बिग्रियो, त्यही भएर म धेरै जस्तो बस्थेँ। अहिले यस्तै 9-10 वर्ष भयो होला।
ए अनि इन्डिया वर्ष बसेको मान्छे नेपालमा आउँदा अप्ठ्यारो लाग्छ कि झन् राम्रो लाग्छ?
राम्रो लाग्छ। अब आफू जन्मेको ठाउँ राम्रो नलाग्नेको त कुरै भएन। राम्रो छ, राम्रो लाग्छ, खुसी लाग्छ आउँदाखेरि, चाडपर्वमा आउँदाखेरि खुसी लाग्छ।
ए जाँदाखेरि सानै हुनुहुन्थ्यो होला इन्डिया जाँदाखेरि होइन?
पहिलोचोटि जाँदाखेरि त सानै थिएँ, धेरै वर्ष पछाडिसम्म उहीँ बसेँ। पछि पढ्ने लायक भएपछि नेपालमा आएर म यहीँ पढ्थेँ, अनि त्यही बिचमा गएर पढाइ छुटेको।
ए घरमा कस्तो छ अब बुवाले आमाले माया गर्नुहुन्छ छोरीलाई?
हजुर, धेरै माया गर्नुहुन्छ, तर मलाई धेरै जस्तो मेरो हजुरआमाले माया गर्नुहुन्छ।
अब यति मिठो स्वर छ तपाईँको आमा बुवाले यति राम्रो छोरी पाउनु भएको रहेछ। तपाईँको भाग्यमा पढाइ लेखाइ छैन र पनि स्वरको धनी हुनुहुन्छ तपाईँ। यस्तै तपाईँलाई साथ दिने मान्छे नभएर अब पछाडि पर्नु भएको छ होइन? अगाडि बढ्ने कला हो। के सोच्नुहुन्छ तपाईँलाई कसैले अब अगाडि बढाउने बढ्ने स्थितिमा हुनुहुन्छ?
साथ दिने मान्छे भएपछि त अगाडि बढ्नलाई के हो भएर, अगाडि साथ दिने मान्छे छैन अनि कसरी अगाडि बढ्न सकिन्छ?
अनि इन्डियामा कुनै प्रोग्राम कुनै ठाउँ गएर हिन्दी गीतहरू गाउनुभयो?
अह, त्यस्तो केही पनि भएन।
त्यस्तो छैन, नेपालमा पनि भएन नि?
हजुर।
ए अनि डान्स पनि त गर्नुहुन्छ तपाईँले नि?
हजुर, गर्छु।
ए डान्स कस्तो छ अहिलेसम्म? अब गीत त हामीले देख्यौँ सुन्यौँ होइन, मन पर्यो सो तपाईँको। अब डान्समा इन्डियामा देख्नु भएको होला सायद।
इन्डियामा त्यस्तो यस्तो धेरै ठाउँमा त म नाचेन, त्यही यहाँ पनि म नाचेको छैन अहिलेसम्म, कसैलाई थाहा थिएन। गाउँमा त्यस्तै नाचो लागेको बेलामा नाचेको, अनि त्यस्तो बढी।
ए अनि डान्स गर्दा हिन्दी गीतमा गर्नुहुन्छ कि नेपाली गीतमा?
नेपालीमा धेरै जान्दैन थिएँ, अब अलिअलि सिकिरहेको छु, हिन्दीमै गर्थेँ।
ए दर्शकवृन्दको आवाज छ, नेपाल इन्डिया दुईटो देशलाई रुवाउने आवाज छ र उहाँको यस्तै यस्तै गायकहरूलाई टक्कर दिने स्वर छ। हामी पनि उहाँको एउटा कलाले गर्दा उहाँसँग र हामीलाई धेरै मन पर्यो। उहाँसँग म अर्को कुराकानी गर्न चाहन्छु र उहाँको स्वर तपाईँहरूलाई कस्तो लाग्छ, मनपर्छ कि पर्दैन? गलबन्दी भन्ने गीत गाउन आउँछ नि, गलबन्दी पछि
भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्याथियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। सुनेको छैन धेरै, त्यही भएर पनि।
ल सँगसँगै अब जति धेरै कुरा गऱ्यो लामा कुरा छन्। हेर्नुहोस् तपाईँले सालको टपरी भन्ने पर्यो है, यो पनि राम्रो चलेको गीत हो,
हजुर, मलाई त्यतिको आउँदैन हल्का। सालको पात टपरी हुने बरै नहुने सालैको, तिम्रो माया कति छ कति हे बरै नलामपछि हल्लै भो। सालको पात टपरी हुने बरै नहुने सालैको, तिम्रो माया कति छ कति ए भरै नलामपछि हल्लै भो।
मिठो छ स्वर, एकदमै मिठो छ। नाछ र आमा दहीमा टिका भन्ने गीत छ नि, तपाईँले त्यो पनि गाउनुहुन्छ होला सायद?
गाउँछु त्यस्तो पुरै आउँदैन होला सायद, सुनेको छैन अनि त्यही भएर।
हुन्छ, जति सक्नुहुन्छ गाउनु न, सुनाइदिनु त है।
नछरी आमा दहीमा टिका नछरी, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। सिमसिम पानी पछ्यौरी रुझायो, फेरि उनकै मायाले भिजायो। चिसो चिसो हावा सरर रुमाल फरर, हावा सरर रुमाल फरर। तेरी मेरी मेरी तेरी प्रेम कहानी है मुश्किल, दो लफ्ज़ों मिले बयां न हो पाए। एक लड़का एक लड़की की ये कहानी है मुश्किल, दो लफ्ज़ों मिले बयां न हो पाए। हो भन निर्माया आउँछौ आउँदैन, पक्कै मर्छु म भेट्नै पाउँदैन। परदेशी परदेशी जाना नहीं, मुझे छोड़ के